जस्तै तपाईँको ट्रेलर हेरिसकेपछि घरबाट चाहिँ कस्तो प्रतिक्रिया आयो? तपाईँको घरबाट चाहिँ तपाईँको वाइफले के प्रतिक्रिया दिनुभयो?
नर्मलै हो, के छ र, केही छैन।
केही त भन्नुभयो होला नि, अलिकति फन वेमा नि गरौँ न, यो धेरै सिरियस हुनुभन्दा।
होइन, त्यस के भन्छ, ठ्याक्कै यही त मलाई वर्ड त बिर्सेँ, हाँसेको चाहिँ थियो। त्यही होला।
कुन डायलगमा हाँस्नुभयो?
के कुरा भन्दा हाँस्नु भएको थियो त्यस्तो चाहिँ?
ओभरअल सबै डायलगहरूमा होला।
आँचलजीको फ्यामिलीमा चाहिँ कस्तो रेस्पोन्स आयो जब त्यो मिम्सहरू धेरै बन्यो, भाइरल भयो होइन, फ्यामिलीबाट कस्तो रेस्पोन्स आयो?
बुवाले चाहिँ नथाहा पाएको जस्तो गरिरहनु भएको छ, मसँग कुरा भएको छैन। मैले पनि यसो जिस्केर माहौल मिलाउनलाई बुवा मामु छुट्टै जाने, दादा भाउजू छुट्टै जाने योपालि है भनेर भनिदिएको छु। सो त्यो भएको भए त्यो भए सहजता हुन्छ भनेर हो होइन। तर दादाले चाहिँ मलाई मिमहरू पठाइरहेको छ, अनि ल तेरो फिल्म इन्ट्रेस्टिङ छ भनेर मेरो दादाबाट चाहिँ प्रतिक्रिया आयो। तर बुवा र म चाहिँ नथाहा पाए जस्तो गरिरहेको छौँ एकअर्कालाई हेरेर।
तपाईँको होल फ्यामिली एकैचोटि गएर बसेर हेर्न मिल्दैन यो फिल्म?
होइन, मिल्छ मिल्न त, तर म बुवाको छोरी नै भएको भएर र पात्र मात्र रिलेट गर्नुहुन्न कि छोरी भनेर हेर्नुहुन्छ कि अथवा दादाले बहिनी भनेर, दादा र हामी चाहिँ सँगै जाँदा पनि, किनकि दादा र ममा चाहिँ ओपन माइन्डनेस आइसकेको छ, किन यो विषय चाहिँ छलफल हामी खुलेर दुईजना नगरे पनि या कुनै फिल्ममा देखायो भने अब सहजपूर्ण हेरौँ कि भन्ने जस्तो भइसकेको छ जस्तो लाग्छ मलाई। तर पनि अहिलेको लागि बहिनी अनि छोरी नै भएको भएर अलि छुट्टै छुट्टै सहजताले भन्ने हो।
तपाईँलाई मनपर्ने फलफुल चाहिँ के थियो भनिदिनु?
व्यक्तिगत रूपमा
हजुर,
अब कस्तो अनौठो क्वेसन भन्ने यो हो। साँच्चै भन्ने भने फलफुल एकदमै हाम्रोतिर रेगुलर हुने भनेको सुन्तला हो, अम्बा हो, त्यही खाइन्थ्यो। तर पछि कस्तो कस्तो त्यो स्याउ त नफल्ने नि त हाम्रोतिर, तर फेसनले चाहिँ स्याउ सुवादिलो बनाएको रहेछ कि अहिले मलाई के भने स्याउ खाउँ न भन्ने हुँदो रहेछ अहिले सोच्दाखेरि चाहिँ। त हाम्रो फलफुल खाने कल्चरबाट हामी आएका होइनौँ, त्यस कारणले यो चाहिँ हो खतरा भन्ने होइन।
अहिले धेरै स्याउ खानुहुन्छ?
फेसनले खाइयो होला, त्यसै रहरले खाइयो होला।
अहिले चाहिँ के हजुरले प्रिफर गर्ने फ्रुट्समा के चाहिँ
फ्रुट्समा यो खानुहोस् भनेर
यो खाने हो, म चाहिँ यो खान्छु धेरै जस्तो भन्ने के स्याउ?
त्यही त मैले भने स्याउ धेरै खाएँ मैले।
अगाडि मात्रै जब त्यो प्रचार प्रसार सामग्रीहरू जब बाहिर निस्किन थाल्यो तब एउटा व्यापक एउटा कुराले चाहिँ एकदम धेरै ख्याति पनि कमायो, तपाईँ आफैले पनि याद गर्नुभयो होला होइन, सिन्धुलीको जुनार भनेर होइन। त्यो कुराहरूले जब कमेन्टहरू आउन थाल्यो अनि त्यस पछाडि आफ्नो फोटोहरू भिडियोजहरू पनि जब भाइरल भयो त्यो बेलामा चाहिँ आफैलाई अलिकति अप्ठ्यारो महसुस भयो कि भएन तपाईँ आफैलाई चाहिँ?
अब अनेस्टली भन्नुपर्दा चाहिँ अलिकति अचम्म चाहिँ लाग्यो, के भयो यो त मैले यो लेभल त सोचेकै थिएन, मैले त्यहाँसम्म त त्यत्रो टाढासम्म मैले सोचेको रहेन रहेछु कि, किनकि मैले चाहिँ क्यारेक्टर हो, क्यारेक्टरमा अब तर दाइले टिजर पनि त्यसरी नै मिठोसँग फालिदिनु भयो। अनि तर म चाहिँ त्यसलाई के भन्छु, कविले एउटा उपमा दिएर त्यो कविता थियो, त्यो कविता खासमा हाम्रोमा एकदमै धेरै कविता छ दुखी आत्मामा। सो कविले उपमा दिएको सिमिली जस्तो हामी फ्याट्ट भन्दैन, कविले त्यही चिजलाई घुमाएर केही चित्रसँग तुलना गरेर होइन त्यो एनालगहरू युज गर्नुहुन्छ, त्यो भएर त्यो त्यस्तो त्यो भयो। तर अब यो चाहिँ मैले सोचेको त थिइनँ, तर अहिले चाहिँ अब रमाइलो मान्छु, अब के गर्ने।
ओके, सो दयाजी तपाईँलाई चाहिँ के छ यस विषयमा धारणा? जसरी अडियन्सले लिइरहनु भएको छ होइन, एउटा कविको एउटा लेख छ नि जुन होइन, त्यो लेखलाई चाहिँ सायद अहिले मिमको रूपमा मिमको दर्जा दिइराखिएको छ भनौँ न, कस्तो लागिरहेछ त त्यो बुझौँ न।
यस्तो हो, त्यो एउटा व्यक्तिले कवि होस् अथवा जो को व्यक्ति होस्, उसले त्यो सिम्बोलिक कुराहरू गरे एउटा उसको नजिकको साथीसँग होइन, त्यो कुरालाई चाहिँ नि अब अर्को मान्छेहरूले इन्टरटेनमेन्टको रूपमा लिनुभयो, त्यो स्वाभाविक होला। अस्वाभाविक कहाँनिर हो भनेदेखि त्यति साह्रो पनि आवश्यक थिएन होला होइन। किनभने हामीले यस्तो वर्डहरू यस्तो कुराहरू यो फिल्ममा मात्रै होइन, धेरै ठाउँमा प्रयोग भएको होला जस्तो लाग्छ। व्यक्तिगत रूपमा पनि धेरै मान्छेले त्यसरी बोलिरहेको होला। त्यो त एउटा दुईजना पात्रहरू बन्द कोठाभित्र बसेर बोलिने संवाद थियो त्यो चिजको चाहिँ सिम्बोलाइज बोलिरहेको थियो। बोल्दाखेरि त्यति बेला त सहजै थियो, तर त्यस पछाडि आइसके पछाडि चाहिँ त्यसलाई आएको कुराहरू चाहिँ अब त्यो सामान्य नै मान्नु पर्ला, तर असामान्य चाहिँ कहाँ हो भने त्यति धेरै चासो पनि नदिँदा राम्रै हो कि भन्ने जस्तो नि, तर चासोले गर्दा फिल्मलाई कस्तो हो, तर के भन्नु त्यसलाई अब ठ्याक्कै त जानिनँ, किनभने हाम्रोमा बनिरहन्छ मिमहरू, धेरै हिसाबले क्रिएटिभ हुनुहुन्छ मानिसहरू, सबै क्रिएटिभै हुनुहुन्छ, त्यो कारणले बन्यो होला।
जब
दाइ, जस्तै तपाईँको ट्रेलर हेरिसकेपछि घरबाट चाहिँ कस्तो प्रतिक्रिया आयो तपाईँको घरबाट चाहिँ? तपाईँको वाइफले के प्रतिक्रिया दिनुभयो?
नर्मलै हो, के छ र, केही छैन।
केही त भन्नुभयो होला नि, अलिकति फन वेमा नि गरौँ न, यो धेरै सिरियस हुनुभन्दा।
होइन, त्यस के भन्छ, ठ्याक्कै यही त मलाई वर्ड त बिर्सेँ, हाँसेको चाहिँ थियो। त्यही होला।
कुन डायलगमा हाँस्नुभयो?
के कुरा भन्दा हाँस्नु भएको थियो त्यस्तो चाहिँ?
ओभरअल सबै डायलगहरूमा होला।
जस्तै हजुरलाई एउटा आरोप लाग्ने गरेको थियो भर्सटाइल हुनु भएन भनेर होइन, सायद यो फिल्मले चाहिँ प्रमाणित गर्छ अब चाहिँ दयाहाङ राई पनि भर्सटाइल एक्टर हो।
छैन, यसले पनि प्रमाणित गरेन। भर्सटाइल भनेको के हो भन्ने मलाई पनि थाहा छैन। त्यसलाई कसरी मापन गर्ने, म भर्सटाइल एक्टर हो जस्तो पनि लाग्दैन, त्यसले ब्रेक गर्छ भन्ने पनि छैन। कन्टेन्ट नयाँ खेल्ने बित्तिकै भर्सटाइल भन्ने होइन होला। अनि नदेखिएको चाहिँ भर्सटाइल नदेखिनुको पछाडिको कारण म आफै गर्नु सक्छु जस्तो चाहिँ मलाई लाग्दैन। अनि मेरो चाहिँ प्रायः जनरा चाहिँ सोसल ड्रामा मलाई मनपर्छ। अनि सोसल ड्रामा एउटै जनराको धेरै फिल्म खेलेर चाहिँ त्यो भर्सटाइल नदेखिएको हुनसक्छ, तर क्यारेक्टरको मनोविज्ञानलाई हेर्दाखेरि चाहिँ डिफ्रेन्स देखिन सकिन्छ। तर यो चाहिँ फरकै हो भनेर मिल्दैन। जनरा पनि त अब त्यस्तो अर्को जनराको त होइन नि त, यो पनि सोसल ड्रामै हो। अघि भने जस्तो बरु एडल्ट ड्रामा हुनसक्छ। त्यस्तो खतरा मैले के भन्छ एक्सन अथवा थ्रिलर अथवा टोटल्ली के भन्ने त्यस्तो खालको अरू जनरामा मैले काम चाहिँ गरेको छैन। यो पनि त्योभन्दा डिफ्रेन्ट होइन, त्यस कारणले यसले ब्रेक गर्छ भन्नु चाहिँ म सक्दिनँ, भन्दिनँ पनि।
सो विशेष गरी भ्यालेन्टाइन्स डेकै दिनमा किन रिलिज गर्न लाग्नुभयो? अलिकति प्रेमको कमी भएर प्रेम बढी चाहियो फिल्मलाई?
फिल्ममा प्रेम कथा पनि छ। यसमा चाहिँ तपाईँले हेर्दाखेरि यो समस्याले गर्दाखेरि केटा र केटीको रिलेसनसिपमा अब आँच आउला अथवा चाहिँ ब्रेकअप होला, त्यो पनि अनुमान गर्न सक्नुहुन्छ, अथवा मिलन पनि हुनसक्छ, मिलन विच्छेद दुवै छ। अर्को कुरा चाहिँ प्रेम दिवस भनेको चाहिँ अब नेपालमा त अब प्रेम दिवस भनेको चाहिँ अब केटा र केटीको भन्ने बुझिन्छ नि धेरै जसोले। अब यो यसमा चाहिँ के छ भने केटा र केटीले बुझ्नुपर्ने नै विषय हो क्या यो, होइन? दुवै पक्षले बुझ्नुपर्ने विषय। जस्तो यो विषयमा जस्तो मैले चाहिँ युरोलोजिस्ट डाक्टर दीपक रौनियारसँग के अरे सल्लाह गर्दाखेरि चाहिँ यदि पुरुषमा यो समस्या छ भनेदेखि पुरुषले सबैभन्दा पहिला भन्नुपर्ने चाहिँ के भने आफ्नो पार्टनरलाई, होइन, केटी पार्टनरलाई चाहिँ भन्नुपर्छ, होइन, बुझाउनुपर्छ कि मेरो समस्या यस्तो हो, यो समस्या चाहिँ सामान्य नै हो, होइन, यो समस्याको पनि ट्रिटमेन्ट सम्भव छ भनेर चाहिँ खुलेर पहिला आफ्नो पार्टनरसँग भन्ने, अनि त्यसपछि बल्ल अनि अरू, होइन, फ्यामिलीको अरू मेम्बरसँग चाहिँ सेयर गर्नुपर्छ भन्ने रहेछ कि। त्यही भएर चाहिँ यो विषय चाहिँ यो फिल्म हेरिसकेपछि यो विषयमा चाहिँ मेरो विचारमा जोडी जोडी बिच, होइन, कुराकानी सुरु हुन्छ कि भन्ने चाहिँ मलाई लाग्छ।
ओके, सो जब स्क्रिप्ट आयो तपाईँहरूमा होइन, के कुराले चाहिँ तपाईँहरूको ध्यान आकर्षण गर्यो, त्यो कुरा चाहिँ सुनौँ न दाइजीबाटै जाउँ।
फर्स्टमा आएको क्यारेक्टर चाहिँ यही हो। अनि उसको व्यक्तिगत चरित्रको व्यक्तिगत यो समस्या चाहिँ सुरुमा त थिएन है। यो हामीले आइडिया डेभलप गर्दा यो त हुन त हाम्रो नाङ्गो गाउँभन्दा अगाडिको आइडिया हो नि त। यो डेभलप गर्दा गर्दै दिपेन्द्रले नाङ्गो गाउँको आइडिया क्लियर गरेर त्यसलाई स्क्रिप्ट अगाडि बढाएको। त्यति बेला मलाई गर्नु मन लागेको क्यारेक्टर हो यो। किनभने यो चाहिँ नि एकदमै कस्तो छ भने हाम्रो यो आदर्शवादी क्यारेक्टर हो कि खासमा यो, होइन? एउटा आफ्नो जो आदर्श छ त्यसमा अडान छ, होइन? उसै त्यसैमा हिँडिराखेको छ। अनि लिट्रेचरको एउटा विद्यार्थी हो, होइन? त्यस्तो छ, आर्ट लभर हो। म पनि, मलाई पनि, अनि उसको जर्नी हो, होइन? उसको एउटा जर्नी हो। अनि त्यो चाहिँ म आफूलाई पनि मजा लाग्यो, होइन? आफै माथिको पो हो कि यो भन्ने जस्तो पनि, मतलब कि उसको व्यक्तिगत एउटा सङ्घर्ष छ कि यो त उसको अर्को सङ्घर्ष हो, यो इनर समस्या हो यो, तर त्योभन्दा आउटर समस्या अर्को छ, होइन? म आउटर समस्याले चाहिँ आकर्षित भएको हो। अनि गरौँ, इनर समस्या पनि लिएर आयो अर्को, जो चाहिँ अहिले फिल्ममा हामी एडल्ट एडल्ट भनिराखेको छौँ, त्यो इनर सङ्घर्ष अर्को छ, त्यो गजबै लाग्यो। अनि त्यस पछाडि यो विषय मलाई थाहा थिएन अनेस्टली भन्दाखेरि,
तपाईँको कोही सर्कलहरूमा यस्तो समस्या थियो?
थिएन, होइन? अब यस विषयमा सेयरिङै हामी गर्दैनौँ नि त, होइन?
एक्ज्याक्टली, अब त्यही त।
होला नि त। अहिले त अब के भन्नु, डाटा त्यसबाट खोजेर हेरेको त केही अगाडिसम्म 50% थियो अरे, अहिले बढेर 70% छ अरे कि वर्ल्डमा यो के अरे 40 प्लसका पुरुषहरूमा भनेपछि त कस्तो रहेछ त, त्यो टोवा परेँ म। अनि हुन त मैले डक्टरसँग भेटेर यो विषयमा कुरा गरिनँ, मसँग त्यो समय नभएर पनि। अनि उसले दिएको केही डाटाहरू त्यसको रिसर्च गरेँ, अनि डिरेक्टरले नै, राइटर डिरेक्टरले नै भन्नुभयो, अनि त्यो त गजब चिज रहेछ। अनि त्यो यो हामी हरेक स्वास्थ्य सम्बन्धीको कुराहरूमा हामी कुरा गरिरहेको हुन्छौँ, होइन? महिलाको स्वास्थ्य सम्बन्धीको कुराहरू भर्खर भर्खर खुलेर हामी कुरा गरिरहेका छौँ, होइन? अनि होइन छ नि त, प्रजननको विषयमा, अरू अरू विषयमा हामी भर्खर भर्खर खुलेर कुरा गरिरहेका छौँ। अन्त यो झन् यौन स्वास्थ्य झन् अर्को गम्भीर कुरा हो जो हामी लुकाएर दबाएर राखिरहेका छौँ, होइन? अनि यो चिजमा पनि हेल्दी गफ, हेल्दी कुराकानी भयो भने त राम्रै हुने रहेछ त भन्ने लागेर हो हामीले चाहिँ, मलाई चाहिँ नि इन्ट्रेस्टिङ लागेको।
आँचलजीको फ्यामिलीमा चाहिँ कस्तो रेस्पोन्स आयो जब त्यो मिम्सहरू धेरै बन्यो, भाइरल भयो होइन, फ्यामिलीबाट कस्तो रेस्पोन्स आयो?
बुवाले चाहिँ नथाहा पाएको जस्तो गरिरहनु भएको छ, मसँग कुरा भएको छैन। मैले पनि यसो जिस्केर माहौल मिलाउनलाई बुवा मामु छुट्टै जाने, दादा भाउजू छुट्टै जाने योपालि है भनेर भनिदिएको छु। सो त्यो भएको भए त्यो भए सहजता हुन्छ भनेर हो होइन। तर दादाले चाहिँ मलाई मिमहरू पठाइरहेको छ, अनि ल तेरो फिल्म इन्ट्रेस्टिङ छ भनेर मेरो दादाबाट चाहिँ प्रतिक्रिया आयो। तर बुवा र म चाहिँ नथाहा पाए जस्तो गरिरहेको छौँ एकअर्कालाई हेरेर।
तपाईँको होल फ्यामिली एकैचोटि गएर बसेर हेर्न मिल्दैन यो फिल्म?
होइन, मिल्छ मिल्न त, तर म बुवाको छोरी नै भएको भएर र पात्र मात्र रिलेट गर्नुहुन्न कि छोरी भनेर हेर्नुहुन्छ कि अथवा दादाले बहिनी भनेर, दादा र हामी चाहिँ सँगै जाँदा पनि, किनकि दादा र ममा चाहिँ ओपन माइन्डनेस आइसकेको छ, किन यो विषय चाहिँ छलफल हामी खुलेर दुईजना नगरे पनि या कुनै फिल्ममा देखायो भने अब सहजपूर्ण हेरौँ कि भन्ने जस्तो भइसकेको छ जस्तो लाग्छ मलाई। तर पनि अहिलेको लागि बहिनी अनि छोरी नै भएको भएर अलि छुट्टै छुट्टै सहजता लिउँ भन्ने हो।
हजुर, ओके। यता दया सर भाउजूलाई सँगै लगेर हेर्ने हो कि छोराछोरी सँगै लगेर हेर्ने हो कि बेग्ला बेग्लै जाने?
म छोराछोरी छोराहरूलाई त देखाउनुलाई
छोरा त हुँदैन।
हजुर
उसको ज्ञानभन्दा यो परेको कुरा हो।
हजुर
श्रीमतीसँग त जाँदा के भयो त?
हजुर।
ओके, सो आज
दाइ जस्तै एउटा कुरा सोध्न मन लागिहाल्यो, अघि फलफुलको कुरा आएको थियो होइन, तपाईँलाई मनपर्ने फलफुल चाहिँ के थियो भनिदिनु?
एउटा सोधेको
व्यक्तिगत रूपमा
हजुर,
अब कस्तो अनौठो क्वेसन भन्ने यो हो। साँच्चै भन्ने भने फलफुल एकदमै हाम्रोतिर रेगुलर हुने भनेको सुन्तला हो, अम्बा हो, है खाइन्थ्यो। तर पछि कस्तो कस्तो त्यो स्याउ त नफल्ने नि त हाम्रोतिर, तर फेसनले चाहिँ स्याउ सुवादिलो बनाएको रहेछ कि अहिले मलाई के भने स्याउ खाउँ न भन्ने हुँदो रहेछ अहिले सोच्दाखेरि चाहिँ। त हामी फलफुल खाने कल्चरबाट हामी आएका होइनौँ, त्यस कारणले यो चाहिँ हो खतरा भन्ने होइन।
अहिले धेरै स्याउ खानुहुन्छ
फेसनले खाइयो होला, त्यसै रहरले खाइयो होला।
अहिले चाहिँ के हजुरले प्रिफर गर्ने फ्रुट्समा के छ?
फ्रुट्समा यो खानुहोस् भनेर
यो खाने हो, म चाहिँ यो खान्छु धेरै जस्तो भन्ने के स्याउ?
त्यही त मैले भने स्याउ धेरै खाएँ मैले।
स्याउ भन्नु।
आँचलजी?
म त सुन्तला मनपर्छ।
मैले पहिला त धेरै सुन्तला खाएको हो, अहिले चाहिँ अब होइन स्याउ दामी हुँदो रहेछ।
जस्तो फिल हुँदो रहेछ।
ओके, सो आजकल चाहिँ जब अघि स्क्रिप्टको कुरा भइरहेको थियो नि त होइन, जसरी आफ्नै श्रीमान पनि डक्टर हुनुहुन्छ विशेष गरी होइन, यो स्क्रिप्ट आइसके पछाडि श्रीमानसँग पनि किनभने एकचोटि कन्सल्ट त पक्कै पनि गर्नु भयो होला तपाईँले आफैले, यसरी हुन्छ नि यो एडल्ट विषयलाई लिएर या फिर हुन्छ नि हेल्थ इस्युजलाई लिएर चाहिँ यस्तो आएको छ भनेर उहाँसँग सरसल्लाह लिनुभयो कि भएन, कुराकानी भयो कि भएन, त्यो चाहिँ बुझौँ न।
अनि भयो, म त अचम्म परेर ओहो यस्तो पनि रोगहरू हुँदो रहेछ भनेर नै स्क्रिप्ट लग्दाखेरि कुरा भएको थियो र उहाँले पनि ओहो यस्तो खालको विषयमा पनि फिल्म बन्न लागेको चाहिँ उहाँ पनि एकदम एक्साइटेड हुनुहुन्थ्यो, किनभने यस्तो चिजहरू भनिँदैन, हामी लुकाइन्छ अर नथाहा जस्तो गरिन्छ होइन, र डक्टरसँग पनि सल्लाह गर्न सक्दैन क्या मान्छेले होइन, लुकेर जान्छ, जान खोज्छ। सो त्यो भएर उहाँ पनि एक्साइटेड हुनुहुन्छ यो प्रोजेक्टलाई लिएर चाहिँ।
ओके, सो दिपेन्द्रजी के छ त अब एडल्ट ड्रामा भनेर भन्ने पनि काहीँ न काहीँबाट हेल्थ इस्युलाई नै अलिकति प्राथमिकतामा राखिरहनु भएको छ विशेष गरी होइन, के रहेछ त रिसर्च गर्दाखेरि के बुझ्नुभयो, त्यो साइकोलोजिकल फ्याक्टरबाट रहेछ कि यो इस्यु आउने के रहेछ त्यो पनि बुझौँ न।
अब यस्तो खालको विषय त हामीले जस्तो 8 कक्षामा पढ्दाखेरि पनि यो साइन्समा विषय एउटा पुरुष जननेन्द्रिय सम्बन्धी एउटा च्याप्टर थियो होइन, साइन्समै थियो हाम्रो होइन,
हेल्थमा होला सायद। ए
हाम्रो पालामा विज्ञानमै थियो।
बायोलोजी
ए ओके सरी।
हो, छुट्टै सब्जेक्ट
साइन्समै थियो। त्यसमा चाहिँ पुरुष जननेन्द्रियको चाहिँ ऊ पनि थियो कि चित्रसहित एउटा च्याप्टर थियो।
हो।
अनि त्यो चाहिँ के छ भने त्यो त्यति बेला चाहिँ त्यो पढाउने बेलामा केटीहरू एब्सेन्ट हुने होइन, कहिलेकाहीँ चाहिँ त्यो च्याप्टरै नपढाउने होइन, टिचरले चाहिँ तिमीहरू आफै पढेर आऊ होइन भनेर भन्ने त्यो खालको लाज चाहिँ पहिलादेखि थियो कि। त्यसपछि तपाईँको मलाई त्यसपछि के हुन्छ भने पछि अलिकति लाज जस्तो भएको चाहिँ त्यो एनटिभीमा होइन समाचार ठ्याक्क सुरु हुनुभन्दा अगाडि परिवार नियोजनको विज्ञापन आउँछ क्या होइन। त्यसपछि भागाभाग के गर्ने गर्ने कता कतातिर के होइन कता त्यस्तो चाहिँ लाज चाहिँ त्यो त्यसै हुर्कियो नि त। त्यसपछि पछि कान्तिपुर साप्ताहिक होइन, त्यसपछि अरू पत्रिकाहरू पढ्दै जाँदाखेरि एक पेजमा चाहिँ यौन जिज्ञासा भन्ने स्तम्भ हुन्थ्यो होइन। त्यो यौन जिज्ञासा भन्ने चाहिँ फेरि एकदमै पपुलर होइन, तर ओपनली पढ्न नसक्ने तर सबैले पढ्ने होइन, 12-13 वर्ष उमेरदेखि लिएर बुढा बुढीहरूसम्मले पढ्ने भनेको मतलब यो सबै कुरा यो किन यस्तो रहेछ भन्दाखेरि यो चाहिँ आवश्यक छ, यो पढ्न आवश्यक छ, यसबारेमा जानकारी राख्न आवश्यक छ भन्ने भएर नै त्यो सायद त्यो राख्यो होला नि त होइन। स्कुलको पाठ्यक्रममा, पत्रिकाको पेजमा होइन, अनि राष्ट्रिय टेलिभिजनमा त्यो किन विज्ञापन बजाउँथ्यो भन्दाखेरि त्यो आवश्यक छ, त्यो कुरा जान्न जरुरी छ भन्ने नै हो। अनि त्यस कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ फिल्ममा पनि होइन यो विषयमा चाहिँ कुरा उठाउन जरुरी छ। यो फिल्म पनि एउटा अहिलेको एकदम पपुलर प्लेटफर्म हो।
तपाईँलाई चाहिँ कहिले लाग्यो दाइ यो विषय चाहिँ उठाउन जरुरी छ, म यो विषयमा चाहिँ फिल्म बनाउँछु भनेर? के इन्सिडेन्ट जस्तो केही थियो तपाईँलाई हिट गर्यो कि त्यसले?
त्यस्तो एकदमै त्यो स्ट्राइक यही इन्सिडेन्टले हो भन्ने चाहिँ छैन, तर मैले अघि पनि भनेँ कि यस्तो विषयमा फिल्महरू मैले नेटफ्लिक्समा अथवा पहिला पनि डिभिडीको जमानामा मैले हेरेँ र त्यो बेलादेखि लागिरहेको थियो कि कुनै समयमा यस्तो विषयमा, यो सिरियस विषयमा फिल्म, नेपाली फिल्म पनि बने हुन्थ्यो भन्ने चाहिँ मलाई लाग्थ्यो। र म चाहिँ फेरि प्रायः के हुन्थ्यो भने म आफू हेर्न चाहने फिल्म चाहिँ होइन बनाउँछु क्या, बनाउनु खोज्छु क्या म होइन। हेर्न चाहने फिल्महरू म धेरै छ र अहिले त्यही मैले आफूले हेर्न चाहेको विषयमा फिल्म बनाएको।
ओके, सो तपाईँहरूको चाहिँ त्यस्तो उहाँले भने जस्तै सँगै घरमा फ्यामिलीसँग बस्दाखेरि हुन्छ नि अकवर्डवाला कुनै टिभी हेर्दाखेरिको मोमेन्ट्सहरू त्यस्तो आएको छ तपाईँहरूलाई?
प्रायः किस सिनहरूमा चाहिँ पहिला अप्ठ्यारो हुन्थ्यो, दादा हामी सँगै बसेर हेर्दा, बुवा बसेर हेर्दा किस सिन भवितव्य आइहाल्यो भने चाहिँ अनि रिमोट खोजे जस्तो गर्ने, टिभी अर्को च्यानल चेन्ज गर्ने त्यस्तो हुन्थ्यो। त्यो चाहिँ त्यस्तो चाहिँ मलाई चाहिँ भएको छ झ्याट्ट आउँदाखेरि चाहिँ। हजुर
तपाईँको?
दिपेन्द्र हामी त एउटै समयको हो, त्यही कुरा हो। रेडियोमा समय आउँदाखेरि भोल्युम आउट गर्ने कि कता जाने पनि त्यो त सामान्य कुरा हो नि होइन। तर अब प्रचार किन भइरहेको छ यसको विषयमा भनेर सही तरिकाले हामीले बुझाउनु बुझ्नु सकिरहेको छैनौँ होला। तर यो आवश्यकता रहेछ, यसलाई यसरी बुझौँ न।
ओके, सो विशेष गरी अब दुखी आत्माको कुरा गरिरहेको थियौँ हामीले होइन, हामी अलिक धेरै हेल्थ इस्युमा गयौँ होला। के छ त आज दुखी आत्माको दुखीराम भनौँ हजुरलाई के छ? उहाँले चाहिँ आज आँचलजीलाई हेर्दाखेरि चाहिँ कवि रूपमा के आइरहेछ त त्यो बुझौँ न त। आज भित्रको कविले के भन्छ त आज आँचलजीलाई हेरेर?
फिल्म गरेको म अहिले महाभोजमा छु,
बिर्सेँ म।
त्यस कारणले यो महाभोज कसरी लिने, महाभोजलाई कसरी उतार्ने भन्नेमा दिमागमा गइसकेको हुनाले मैले दुखी आत्माभन्दा अलिकति टाढा रहेछु। आज प्रचार गर्दाखेरि यी कुरा सम्झे मात्रै। आँचल पनि यतिखेर जेरी अनटपतिरै होला। अनि आँचल अहिले आँचल शर्मा जस्तो छ।
ओके, सो के छ त जीवनमा हुन्छ नि तपाईँको हुन्छ नि आफ्नो जीवनमा चाहिँ के कुराले चाहिँ तपाईँलाई दुखी आत्मा बनाउँछ त?
धेरै कुराहरू होला। मलाई ठुलो कुराले मलाई त्यस्तो असर गर्दैन।
सुनिदिउँ।
ठुलै प्राप्ति भएन मलाई हो र भन्ने जस्तो लाग्छ। तर मसिनो मसिनो कुराहरू अलिकति 5 मिनट ढिलो भयो भने तनाव सुरु हुने होइन। यस्तै मसिनो कुराहरूले दुखी बनाउँछ। अनि ठुलो कुराले ठुलै चोट बरु सहनु सकिँदो रहेछ। मसिना मसिना कुराहरू चाहिँ जीवनमा म त्यस्तो दुखी आत्मा हो कि ठुलो कुरा पाउँदा पनि मलाई अचम्म लाग्दैन, गुमाउँदा पनि त्यो तोडिँदैन कि। तर सानो सानो कुराहरूले चाहिँ मलाई दुखी बनाइरहेको हुँदो रहेछ। व्यक्तिगत रूपमा चाहिँ मैले यसो हेरिरहँदाखेरि कोही बेला हावै चल्दाखेरि पनि कस्तो बेखुसी हुन्छु होइन, तर हुरी आउँदाखेरि फेरि त्यस्तो दुखी हुन्न होइन।
यस्तो कुनै एउटा यस्तो क्षण जसले तपाईँलाई अत्यन्तै दुखी बनाएको थियो, यस्तो कुनै
धेरै पटक भयो होला त्यो बिर्सेँ अहिले, त्यो धेरै पटक भयो होला।
एउटा चाहिँ भन्नुहोस् न।
ओके, सम्झिने मौका दिँदै गर्छु नि त्यो बेलासम्म। आँचलजी, तपाईँ चाहिँ रियल लाइफमा के कुराले दुखी आत्मा हो त?
म खासमा त्यही सोचिरहेको थिएँ यहाँ भन्दाखेरि पनि म केले हुन्छ र म नि सायद सानसानै कुराले नै हो। खै अब म त्यस्तो दुखी केले हुन्छ होला, त्यस्तो दुःख।
फेरि यो एक्टरको लाइफ भनेको त्यो पर्सनल एक्सपिरियन्सहरू पनि कतिपय फिल्ममा क्यारेक्टरमा लगाइन्छ कि त्यहीँ सिद्धिँदो रहेछ नि, सम्झिँदै सम्झिँदैन।
ओके।
अनि कोही कोही बेला त दुःखहरू पनि आउँछ नि, यो कुनै क्यारेक्टरकोले भोगेको यो कुनै सुटिङ भइरहेछ कि भन्ने जस्तो फिल हुँदो रहेछ। खुसी हुँदाखेरि पनि ए सुटिङ पो हो कि क्या हो भन्ने जस्तो होइन। एक्टरको समस्या त्यहाँ रहेछ।
ओके, सो यो
अनि मसिनो मसिनो दुःखले चाहिँ मसिनो मसिनो
ओके, सो तिनैजनालाई, यो तिनैजनालाई प्रश्न होइन, जब सिन्धुलीको जुनार हुन्छ नि देशव्यापी मिम बन्यो, त्यसले दुखी आत्मा बनायो कि बनाएन तपाईँहरू तिनैजनालाई?
अलिअलि चाहिँ बनायो होइन। त्यसलाई त्यसरी मात्रै हेरिनुहुन्न थियो, त्यो सतही मात्रै हेरियो नि त। अनि हाम्रो हरेक विश्लेषण, हाम्रो हरेक कमेन्टहरू चाहिँ एकदम सतही हुन्छ होइन। त्यस कारणले त्यति मात्रै चाहिँ होइन भन्ने चाहिँ लाग्छ।
आशाजी?
त्यही नै हो।
ए त्यही नै।
राइटरले एकदमै सोचेर अरू एउटा भावपूर्ण लेख्नु भएको चिजलाई चाहिँ अब हल्का मजाक पनि भयो कि जस्तो लाग्छ, तर एट the and त्यसले फिल्मको लागि प्लस नै गर्छ। तर त्यो कुनै क्षणमा चाहिँ क्षणिक बनायो।
होइन, अहिले नेपालमा प्रायः यो के भन्छ भिजुअल मिडियाको यो कन्ज्युमरहरू चाहिँ सिरियसमा जाने, सिरियस गहिराइमा जाने भन्दाखेरि पनि हल्का रूपमा चाहिँ मनोरञ्जन लिउँ, इन्जोय गरौँ भन्ने खालको मोडमै हुनुहुन्छ नि प्रायः होइन। जस्तो टिकटकमा भाइरल भइरहेको कन्टेन्टहरू हेर्दाखेरि, युट्युबमा चाहिँ आइरहेको पात्रहरू हेर्दाखेरि चाहिँ मान्छेहरू चाहिँ उडाउँ सधैँ होइन, ख्याल ख्याल गरौँ यस्तो खालकै भइरहेछ। त्यही त्यसकै रिफ्लेक्सन हो जस्तो लाग्छ मलाई चाहिँ।
ओके, सो ब्रेकअप कविता पनि एकदमै हिट भएको थियो है। के छ त ब्रेकअप पछाडि कविता लेख्न आउँछ जुर्छ, I mean like त्यो मोमेन्ट हुन्छ र पीडामै बस्छ होला नि त मान्छे, कि के छ त?
त्यो छेवाङ भनेर लेख्यो त सकियो, लेखिदिएछ, लेखेछ, लेख्यो
अनि लेखेँ लेखेँ होइन त। ओके, दयाहाङले चाहिँ लेखाएको छ कि छैन ब्रेकअप कविता कहिले?
छैन
पीडामा, कसैको यादमा, कसैको सम्झनामा केही लेखहरू फुर्या छ कि छैनन् कहिले?
गीत चाहिँ लेखाएको छ,
ओहो, उताबाट आइसक्नु भयो है।
होइन। अब त्यसरी त व्यक्तिगत रूपमा त लेखिएन होला।
गीत लेखेको छ है, एल्बम निकालेको छ नि पहिला।
हो।
अब त्यो पुरानो कुरा, गीत कविता कति के के लेख्यो त्यो त आफ्नो ठाउँमा छ। म अहिले एक्टर भइसकेँ।
ए अब ओके, सो यस विषयमा पनि हामी कुनै दिन गहिराइमा जाउँला है। के छ आज चाहिँ तपाईँको कुनै दिन ब्रेकअप कविताहरू लेखहरू निस्किया छन् कि छैन?
मैले चाहिँ लेख्न मनपर्ने भएर अलिकति ट्राई गर्छु, तर आफूमा घटेर होइन कि त्यत्तिकै लेख्ने चाहिँ लेखेको छु।
ओके, सो त्यस्तो वियोगमा कहीँ केही शब्दहरू कोरिया छैन?
त्यस्तो होइन, मैले चाहिँ प्राय मेरो बुवाको लागि चाहिँ लेख्ने गरेको छु र अनि यसो अरूहरूलाई परेको चिजहरू हेरेर चाहिँ कहिलेकाहीँ लेख्न मन लाग्छ।
ओके, केही याद छ? एक लाइन दुई लाइन अलिकति
छ, तर म सुनाउँदिनँ अहिले, किनकि यस्तो दुखी आत्मा यस्तो के अरे खतरनाक कवि
ठिक छ। सो त्यही त दुखी आत्मामै दुखी कविताहरू सुनाउन।
होइन, त्यो पछि कुनै दिन तपाईँलाई म सुनाउला। अहिले
ओके, सो के छ त चलचित्र अलिकति अब पक्कै पनि अलिकति डेयरिङ रूपमै आउनु भएको छ मेकर्सदेखि लिएर कलाकारहरू पनि होइन? के छ त अब चाहिँ होइन कि आरपी कि पार नै भन्ने सोच्नु भयो दयाजीले पनि?
यो त बुझिनँ नि।
त्यही दुखी हातमा जसरी अब हुन्छ नि अलिकति नेपाली समाजमा नेपाली फिल्म क्षेत्रले पनि यसमा नअपनाएको कुरा हो यो होइन? र हामीले बाहिरबाट हेर्दाखेरि आहा त्यसले राम्रो काम गर्यो भन्दा पनि नेपाली सोसाइटीमा अझै पनि अह यसले राम्रो काम गर्यो भनेर जस्तो नि अवस्था अझै पनि आएको छैन नि त। अहिले पनि हामी आलोचनात्मक समाजमै बसिरहेछौँ होइन? वार कि पार त काहीँ न काहीँ त एउटा मन मस्तिष्कमा होइन, अब कि वार कि पार त सोचियो होला नि, के छ?
न हो, होइन, हामीले त्यस्तो छैन, सामान्य रूपमै सामान्य त्यस्तो खतरनाकै फिल्म बनाएको पनि होइन होइन। मलाई त त्यस्तो लाग्छ यो कन्टेन्ट नयाँ हो र यो चिज चाहिँ नि त्यति हो, सोसाइटीमा चासो छ तर यो चिजमा कुरा गर्न चाहन्न, त्यो स्वाभाविक त्यो भइराखेको कुरा हो। फिल्म भइसकेपछि चाहिँ अरे जस्तो म टुवा परेको थिएँ त्यसरी नै धेरै दर्शकहरू टुवा पर्नुहुन्छ होला। यसले त्यस्तो भनेको हामीले एडल्ट भनेर त्यस्तो परिवारैसँगै बसेर हेर्न नमिल्ने त्यो चिज पनि होइन होला, तर हामीले त्यसलाई भने मात्रै हो। अथवा यसले चाहिँ यो फिल्मले चाहिँ त्यति मात्रै हो, किनभने त्यसको विषयमा हामी कुरा गर्न, हामी एन्सर दिन हामीसँग अध्ययन छैन, यो विषयमा हामी धेरै जानकारी नै छैन।
बालबच्चालाई अलिक टाढा राख्नुपर्ने फिल्म मात्र
अनि त्यो नभएपछि त हामीले कसरी बच्चाहरूलाई बुझाउन सक्छौँ होइन?
हो
आफूले महसुस गर्ने मात्रै होला त्यो छ। तर वार पार हुन्छ भन्ने चाहिँ हामीले सोचेका छैनौँ।
छैन,
छैन।
सामान्य एउटा प्रक्रिया अन्तर्गत फिल्म बनाएको छ, त्योभन्दा हामीले खतरा सपना देखेको नि होइन कि के त निर्देशकजी होइन र?
होइन, यो हामी तिनजनाले चाहिँ यो समाजले पचाउन सक्दैन भनेर हामीले ठेक्का लिन सक्दैन क्या, किनभने नेपाली समाजले धेरै कुराहरू योभन्दा खतरनाक विषयहरू पचाइसकेको छ होइन। रियल लाइफमा पनि जस्तो चाहिँ राजनीतिमा होस् कि अपराध दुनियाँमा होस् कि होइन, आफ्नो पर्सनल लाइफमा होस् कि अब सेलिब्रिटीको चाहिँ घटनाहरू देखेर होस् कि, त्यो धेरै कुराहरू पचाइसकेको छ नेपाली समाजले चाहिँ। त्यस कारण नेपाली समाज चाहिँ यस्तो पचाउनै नसक्ने खालको कमजोर छ जस्तो चाहिँ मलाई लाग्दैन।
भन्ने चाहिँ छैन। तर हामी बुझाउनु चाहिँ सकिँदैन भन्ने भन्नु खोजेको बालबालिकाहरूलाई यो चाहिँ यस्तो हुन्छ भनेर त्यो चाहिँ उनीहरूलाई
हो।
त्यो उमेर पहिले किन फिट गर्ने भन्ने पनि हो, किन इन्फर्मेसन दिने त्यो काममा
एउटा पुगेछ।
त्यो काम अहिले स्कुलले गरिरहोस्।
लाग्ने। अँ अँ।
Okay, thank you so much. जाँदा जाँदै के भन्नुहुन्छ?
हस्, यो अब आउनु यो फागुनको 2 गतेदेखि हाम्रो चलचित्र दुखी आत्मा आउँदैछ, हेर्नुहोस्।